नेपालखबर.com को कभर समयमा यहाँलाई हार्दिक स्वागत छ।
बहुत बहुत धन्यवाद।
सिपि मैनाली,
हजुर, चन्द्रप्रकाश मैनाली।
चन्द्रप्रकाश मैनाली, आराम हुनुहुन्छ?
ठिकै छ, त्यति अत्यन्त राम्रो पनि होइन, खराब त हुँदैन।
हेर्दा त बडी ल्याङ्ग्वेजले त राम्रै देखाइरहेको छ,
त्यसैले त राम्रै हो।
त्यस हुनाले राम्रै मान्नुपर्छ होइन? ताप्लेजुङमा तपाईँको जन्म?
म जन्मिँदा त्यो धनकुटा जिल्ला थियो।
ए, धनकुटा जिल्ला थियो।
पछि 75 जिल्ला हुँदा त्यो तेह्रथुम जिल्ला भयो र हामीले चोकपुर, हामी जन्मेको ठाउँ आठराई चोकपुर छोडेपछि 2023 सालपछि त ताप्लेजुङ जिल्लामा गाभियो।
ए, भनेपछि
फुङ्वा खोलादेखि लिएर फुलबारी गाविस, हाङपाङ गाविस आदि केही गाविसहरू चाहिँ ताप्लेजुङ जिल्लामा गाभियो, छुटिएर ताप्लेजुङ जिल्लामा मिसाइयो।
तेह्रथुमबाट चाहिँ छुटिएर ताप्लेजुङ भयो। तपाईँको जन्म चाहिँ भनेपछि त्यति बेला तेह्रथुम पर्छ?
होइन, त्यस बेला म सिधै त्यो
जस्तो मैले भनेको तपाईँहरू तल झरिसकेपछि चाहिँ ताप्लेजुङ भयो।
ताप्लेजुङ भयो, तर त्योभन्दा अगाडि त्यो तेह्रथुम हो।
त्योभन्दा भूगोल चाहिँ कहाँ हो त तपाईँको? तेह्रथुम हो।
त्यही चाहिँ अब ताप्लेजुङसँग सीमा जोडिएको गाउँ भएकोले पछि अब त्यहाँको त्यसको सूक्ष्म व्यवस्थापन गर्दा हाम्रो त्यो पार्ट आठराई पार्ट चाहिँ त्यो पार्ट चाहिँ ताप्लेजुङ जिल्लामा मिसाइयो।
हजुर।
त्यसपछि त्यो हामी त्यहाँबाट बसाइँ सरेपछि हाम्रो बसाइ त्यहाँ फुलबारी गाविस त्यस बेलाको त्यसको चोकपुर गाउँमा थियो हाम्रो बसाइ, त्यो औलमा पर्छ होइन।
बेसी भनौँ न हाम्रो भाषामा।
बेसी भन्दा पनि अब पहाडको औल, खोज पनि औल हुन्छ, बेसी पनि औल हुन्छ।
खोज पनि हल हुन्छ, बेसी पनि हल हुन्छ।
त्यो एक किसिमले त्यो अलिकति धनहर खेत पनि भएको, मकैबारी कोदोबारी पनि लाग्ने बारी पनि र खेत पनि भएको ठाउँ हो त्यो। त्यो बेसी तै नभनौँ तर त्यो औलमा पर्छ र त्यो ताप्लेजुङ जिल्लामा गाभियो।
तपाईँहरू दाजुभाइ चाहिँ कतिजना हो?
हामीहरू पाँच भाइ, म माइलो हो र
ए, तपाईँ माइलो?
आरके मैनाली अथवा राधाकृष्ण मैनाली उहाँ जेठो हो, उहाँ ठुलो जेठो, माइलो।
ए, उहाँ चाहिँ ठुल्दाइ हुनुहुन्छ।
साइलो चाहिँ तनय प्रकाश मैनाली, उनी अहिले बिर्तामोडमै छन्।
ए, बिर्तामोडमा हुनुहुन्छ।
काइलो लिली मैनाली अहिले स्वयम्भूमा छन्, पढाउँछन्। कान्छो पनि बिर्तामोडमै छन्।
धनपति तपाईँको बुवा हुनुहुँदो रहेछ होइन?
धनपति मैनाली मेरो बुवा,
बुवा चन्द्रकुमारी चाहिँ
चन्द्रमाया मैनाली आमा।
त्यो मैले चाहिँ उसमा हेर्दा कुमारी भेटेको थिएँ।
हाम्रो मावली चाहिँ बिमलीहरू हुन्,
बिमलीहरू?
यो हाम्रो छिन्ताङको बिमलीहरू, र हाम्रो आमाका मावलीहरू चाहिँ सिटौला हुन्।
ए, भनेपछि छिन्ताङसँग जोडिनु भएको रहेछ, स्वभावले क्रान्ति त आउनु नि भएन।
छिन्ताङ भनेको यो धनकुटाको छिन्ताङ होइन, त्यो चाहिँ खोको छिन्ताङ हो धनकुटाको।
ए, अर्को छिन्ताङ? ए, खोकु छिन्ताङ दुफोकी भन्ने।
हाम्रो चाहिँ हाम्रो आठराईको छिन्ताङ हो त्यो।
ए, मैले चाहिँ छिन्ताङकै रगत परेको हुनाले क्रान्तिकारी हुनुभयो कि भनेर नि।
छिन्ताङ, फुलबारी, ताप्लेजुङ, हाङपाङ होइन, त्यो बेग्ला बेग्लै छिन्ताङ हो।
ए, बेग्ला बेग्लै छिन्ताङ। जे होस्, किन सर्नुभयो तपाईँहरू झापा चाहिँ?
अब यता 2007-8 सालदेखि अब अहिले त हाम्रो पिताजीहरू 1975-80 विक्रम सम्वतको त्यस बेलादेखि नै हाम्रो बुवाहरू र अरू कतिपय गाउँलेहरू पनि उता भारतको आसाममा,
सन्तोला।
त्यो आसाममा पहिले त्यहाँको रेलवे ट्र्याक खोल्ने क्रममा, पछि चाहिँ खेतीपाती गाई भैँसी पालनमा लामो समयसम्म बस्नुभएको आसाम।
ए, आसामतिर।
अनि केही पैसा जम्मा गरेपछि, ती कामहरू जम्मा गरेपछि उहाँहरू 2000 विक्रम साल विक्रम सम्वततिर फेरि यता हाम्रो बुवाहरू जन्मिनु भएको त चुहान डाँडामा हो, आठराई चुहान डाँडामा, सङ्क्रान्तिदेखि अलि तलतिर त्यो तेह्रथुमको।
ए, चुहान भन्नाले चाहिँ ए तेह्रथुमको।
अनि उहाँहरू चाहिँ त्यतैबाट आसाम जानुभयो र त्यहाँ लगभग 20, 22, 25 वर्ष बसेपछि केही पैसा जमाएर यता फेरि आठराईमा आउनुभयो।
ए,
सुरुमा छिन्ताङमा हाम्रो माउलीको नजिकमा बस्नुभयो, त्यसपछि चोकपुरमा अलिकति अनुकूल बनाएर चोकपुरमा हामी सरियो। र त्यसो हुनाले अब हाम्रो पिताजी चाहिँ अब भारतमा जाँदा पनि अब यो रेलवे लाइनको ट्र्याक खोल्ने काममा मजदुरीको काम गरे हो।
त्यहाँ 8, 10, 15 वर्ष काम गरेपछि त्यहाँको काम टुङ्गेपछि उहाँहरूले आसामको सिङ्गरीमा, जलपाइगुडीमा कहाँ पर्छ त्यहाँ गाई भैँसी पालन गर्ने र खेतीपाती गर्ने,
त्यो चाहिँ विशेष गरी नेपालीहरू अदुवा खेती गर्ने, गाईबस्तु पाल्ने, त्यसरी ट्रक लाइनहरूमा काम गर्ने गरेर सुन्तला पनि बोक्ने गर्थे भन्ने सुनेको।
त्यो त्यहाँ धेरै बसेर सुन्तला भन्दा पनि त्यो हाम्रो ठाउँमा चाहिँ अब खेतीपाती प्लस गाई भैँसी पालन, दुधको व्यवसाय।
ए
हाम्रो बुवाले खेतीपाती र दुधको व्यवसाय गर्नुभएको रहेछ। अनि 2000 सालतिर आउनुभयो। अनि पछि 7 सालको परिवर्तनपछि अब यो हाम्रो ठाउँभन्दा त अब त्यो अलिक गुलजार ठाउँ, अलिक मान्छे आइजाइ हुने ठाउँ, कामधाम धेरै हुने, बजार सजार हुने ठाउँ बस्ने मान्छेलाई अब यो हाम्रो भनौँ न मान्छेको गतिविधि कम हुने, हिन्डुल बसउठ कम हुने, थोरै जनसङ्ख्या भएको अब पहाडको खोँचमा बस्न मन लागेन होला, उहाँ मधेसमा झर्नुभयो, झापामा।
बजार भएको लागेन होला। भनेपछि 8 सालभन्दा अगाडि, तपाईँ जन्मनुभन्दा अगाडि नै
8 सालमा म जन्मेको, 8 सालमा जन्मेको हो।
जन्मिएपछि झर्नुभएको।
त्यही बिचमा।
मैले तपाईँलाई भन्न खोजेको चाहिँ के हो भने दुईवटा कारणले मान्छेहरू बसाइँ सर्छन् विशेषतः है, अरू धेरै कारणहरू हुन सक्छन्, इन्डेक्सहरू त धेरै प्राप्त गर्न सकिन्छ, तर त्यो बेलाको जमाना चाहिँ के थियो भने कि धनी सर्थे कि गरिब सर्थे। गरिबहरू काम गरेर खानाका लागि सर्थे, धनीहरू सुविधाका लागि सर्थे। तपाईँको चाहिँ कुन परिवार पर्नु?
होइन, हामी त्यस बेला चाहिँ एउटा श्रमजीवी परिवारै हो त्यस बेला, होइन। तर के भने हाम्रो बुवाहरू चाहिँ 20-22 वर्ष अलिकति बढी मान्छेको मोबिलिटी हुने, हाट बजार भएको, चहलकदमी भएको गाउँतिर उहाँहरू अब गुवाहाटी, उदय सिङ्गरी, धनसिरी, अब यो ठाउँमा चाहिँ धेरै मानिसहरूको बिचमा काम गर्दै खेतीपाती, गाई भैँसी पाल्दै, दुग्ध व्यवसाय गर्दै बसेको मानिसलाई अब हाम्रो पहाडमा त मान्छेको गतिविधि त कमै हुन्छ, होइन, मोबिलिटी कम हुने, अब व्यवसाय पनि कम।
मोबिलिटी कम हुन्छ,
अब त्यस्तो स्थितिमा त्यसरी त्यो मान्छेको हन्च मञ्चमा बसोबास गर्ने, हिन्डुल गर्ने, काम गर्ने मान्छेलाई त्यस्तो अलिकति थोरै जनसङ्ख्या भएको, थोरै जनसङ्ख्या भएको गतिविधि नभएको ठाउँमा बस्न चाहिँ एक किसिमले भनौँ न, एक किसिमले चाहिँ अल्छी लाग्दो भयो।
असहज महसुस भयो होला भन्नुभयो,
त्यसकारण उहाँ भयो उहाँलाई, त्यसकारण उहाँ मधेस सर्नुभयो।
अल्छी लाग्दो भयो, भएछ सर्नुभयो।
अब मधेसमा सरेर त्यहाँ अब त्यहाँ केही त्यहाँको पुराना जिम्मेदारहरू, 7 सालको आन्दोलनका जिम्मेदार प्रसादहरू आदि इत्यादिको सहयोगमा बस्नुभयो।
त्यो पछि आउँछ। अनि तपाईँको प्रारम्भिक शिक्षा चाहिँ कताबाट?
म प्रारम्भिक शिक्षा चोकपुरमा जन्मेँ। चोकपुरमा सबभन्दा पहिले त त्यहाँ एकजना मास्टरको यो धुलोटी पाठशाला थियो।
धुलौटे पाठशाला,
मेम्बर उप्रेती भन्नेले अलिकति एउटा अलिक माथि एउटा सानो दोकानको छेउमा धुलोटी पाठशाला 2-4 वर्ष चलाउनु। त्यहाँ धुलोटी पाठशाला त्यो मानिसहरूले उहाँलाई झन् त्यो गार्जियनहरूले उहाँलाई केही सिधा दिएर
गुरुकुलीय शिक्षा भनौँ न त्यो त्यति बेला। सिधा दिएर विश्वास गरेर उहाँलाई पण्डितै हुन् त सायद।
उहाँलाई, उहाँ पण्डित त होइन, उनी पूर्व कर्मचारी हुन्।
ए
अब उनी तिब्बतमा जाने डेलिगेसनको मेम्बर भएको हुनाले उनलाई मेम्बर भन्दा रहेछ।
मेम्बर भन्दा रहेछन्।
मेम्बर उप्रेती भनेको त्यो रहेछ।
ए
त्यो त हामीलाई थाहा भएन। उहाँले त्यहाँ एउटा धुलोटी पाठशाला गर्नुहुन्थ्यो। त्यहाँ कखरा पढाउने, अब चिठीपत्र, यो तमसुक लेख्ने आदि इत्यादि गुणा भागाहरू गणितको
त्यति बेला कविको विकास भइसकेको थियो र?
कवि त हामी पुगिसकेको थियो।
भनेपछि त उन्नति देखियो नि तपाईँको परिवार।
तर त्यहाँ चाहिँ हामीले पढेको जो उहाँले, हामी चाहिँ यो काठको पाटीमा धुलो, मसिनो धुलो राखेर हामीले कखरा, त्यहाँ कालो पाटी होइन, त्यो त सिलोट पाटी भयो।
त्यो कालो पार्टी थियो अर्कै। ए
त्यो चाहिँ काठकोमा धुलो, मसिनो धुलो राखेर त्यसमा लेख्ने।
हामीले चाहिँ कालो पार्टी चाहिँ भेटेको, हुन त म 34 सालको मान्छे हो, तर पनि कालो पार्टी चाहिँ भेटेको।
त्यसमा तर त्यो हाम्रो त्यो कुरा त 15-16 सालतिरको, 16-17 सालतिरको कुरा हो।
ए
त्यसले गर्दा हामी पछि त्यसमा सिलोट, यो सिलोट पार्टी पनि, स्लेट पार्टी भनौँ न, जसलाई हामी सिलोट भन्थ्यौँ, सिलोट र खरी
सिलोट पार्टी खरी ढुङ्गाले लेखिन्थ्यो।
त्यो पनि सुरु भयो। त हामीले गर्दा चाहिँ धुलोटे पार्टीबाट सुरु भयो।
धुलौटे पार्टीबाट सुरु गरेको परिवारबाटै पर्नुभयो होइन त?
त्यहाँबाट गऱ्यौँ। त त्यो चाहिँ त धुलोटे भयो।
विद्यालयको नाम याद छ?
त्यसपछि त्यही ठाउँ हाम्रै गाउँमा अलिक त्यो हाम्रो अलिक तल घाँसमा अलिक माथि एक तह माथिको डाँडामा त्यहाँ एउटा प्राइमरी स्कुल पछि त्यहाँ हाम्रो तल यो तमोर काबेली दोभानमा त्यहाँ एउटा देवी थान थियो गुहेश्वरीको, तिनकै नाममा गुप्तेश्वर, गुहेश्वरी होइन गुप्तेश्वर पाठशाला प्राथमिक स्कुल भनेर,
ए गुप्तेश्वर भने त्यो महादेव शिवका नाममा खोलिएको मन्दिर स्कुल, मन्दिर थियो तर स्कुलको नाम गरियो होइन।
गुप्तेश्वर महादेव मन्दिर स्कुल त्यो त्यसमा मन्दिर चाहिँ तल यो तमोर र काबेलीको दोभानमा,
ए
त्यही महादेवको नाउँमा गुप्तेश्वर प्राथमिक पाठशाला भनेर खोलियो। र त्यहाँ मैले प्रारम्भिक कक्षाहरू त्यहाँ पढेँ। र त्यही बिचमा अब
प्रारम्भिक कक्षाका साथीहरू याद आउँछ?
छन्, अब त्यस बेलाका साथीहरू छन्, अब त्यति धेरै त त्यहाँका धेरै सहपाठीहरू त छन् अब, तर अहिले धेरै भयो सम्बन्ध सम्पर्क छैन।
सहपाठी एक दुई छैन, तर पनि नाम त यसो मनले त
तर पनि अब ती गाउँका त्यही वरिपरिका दाजुभाइ, कोही सानीमाका छोराहरू, कोही दाजुभाइ छ।
त्यस ठ्याक्कै नाम चाहिँ आएन होइन।
अब खड्ग प्रसाद उप्रेती, केशव उप्रेती, रामप्रसाद प्रसाई आदि आदि धेरै धेरै छन् त्यस्ता मानिसहरू।
एकजना भन्नु त। ए ल thank you, राम्रो।
अब पछि ध्रुव पाठक धेरै सँगसँगै हुनुहुन्छ।
अनि माध्यमिक लेभल चाहिँ कहाँ गर्नु?
त्यहाँ गएपछि म त्यो बिचमा एउटा बुवासँग चाहिँ म 16-17 सालमा झापामा झरेँ। झापामा त्यस बेला बुवा चाहिँ दुवागढीमा बस्नुहुन्थ्यो।
दुवागढी झापाको, यो कहाँ पर्छ?
झापामा यो झापाको यो अहिलेको मेची नगरदेखि 8-10 किलोमिटर पश्चिमपट्टि त्यहाँको जुन त्यो उसको ब्यारेक छ, आर्मीको ब्यारेक छ, हो त्यो ब्यारेकको पनि 1-2 किलोमिटर दक्षिण पूर्वपट्टि दुवागढी भन्ने ठाउँ छ। त्यस ठाउँमै अब थापा काजीहरूको जिरायतमा केही जमिन लिएर चाहिँ उहाँले काम गर्नुहुन्थ्यो। अनि म वर्षको
लिएर कि थापा काजीहरूको काम गर्नुहुन्थ्यो?
होइन, काम होइन, जमिन लिएर स्वामित्व लिएको होइन, त्यो चाहिँ उनलाई ठेकामा लिएर उहाँले काम गर्नुहुन्थ्यो।
आफै लिएर स्वामित्वमा लिनु। ए ठेक्का भर्ने।
त्यहाँ ठेका भर्ने र त्यहाँ अरू त्योसँग त्यो जिरायतमा अलिक ठुलो अरू अरू पनि हामी बाहेक अरू अरू पनि त्यो काम गर्नेहरू थिए र उनीहरूको कामलाई पनि म्यानेज गरेर आफू पनि गर्ने र अरू अरूलाई पनि ठेकामा, अधिया ठेकामा लगाउने, त्यो ढङ्गले उहाँले काम गर्नुहुन्थ्यो। म त्यहाँ चाहिँ 18 साल 17 सालमा बुवा दसैँमा आएर फर्किँदाखेरि म पनि सँगै फर्केँ र त्यहाँ म बस्दाखेरि
17 साल भनेपछि 12 त्यो 11 वर्ष।
म त्यस बेला आएँ र त्यहाँ मैले अनि ती नजिकै त्यो दुवागढीको पारिपट्टि हाम्रो घरको बिचमा एउटा हँडिया खोलो भन्ने थियो, त्यो हँडिया पारिपट्टि पश्चिमपट्टि त्यहाँ एउटा अलि धनीमानी चौधरी थिए, थारू चौधरी होइन, ती थारू पुवातु चौधरी भने पछि रापसा पनि भए राष्ट्रपति।
त्यो संस्तरीय त होइन नि, त्यो पछि आइन्छ, पोलिटिक्समा पछि आइन्छ।
त्यो उहाँहरू पनि थियो। उहाँसँग हाम्रो बुवाले वारिपारी भएको हुनाले समवयस्की भएकोले मित भएको रहेछ।
ए चौधरीसँग
त्यो हो त्यहाँ
मित चाहिँ जातसँग लाइन्छ?
होइन, जोसँग हितचित्त मिल्यो उसँग लगाइने।
जस्तो मैनालीले ढकालको मित हुन्छ त?
मैनाली ढकाल हामी मैनाली ढकालहरू त एउटै गोत्रका हुन्, तर त्यस्तोमा पनि मित हुनसक्छ।
म कमल ढकाल, तपाईँ सिपि मैनाली हो। होइन, मैले भन्न खोजेको, मैले सोध्न खोजेको चाहिँ जस्तो मित त विपरीतै लाउँदो रहेछ नि होइन र?
मित होइन, विपरीतै हुन्छ होइन, यो भने जोसुकै पनि हुन्छ।
त थापा र बाहुनको भयो
मित लगाउने त मित्रता बढाउन सक्ने कुरा हो, जोसँग लगाए पनि हुने कुरा हो, त्यो कुनै
मित चाहिँ जस्तो पाहाडमा चाहिँ त्यस्तो देखिरहेको छु कि मैले, मेरो मित चाहिँ फलानु राई, फलानु थुलुङ, फलानु चाहिँ के भन्दा लिम्बू भन्ने।
होइन त्यस्तो होइन। अब यसो अब आफ्नै नातागोताभित्र पर्ने बाहेक अरू गाउँले अरू मित्र बन्धुहरूसँग जोसँग हितचित्त मिल्छ उसँग मित लगाउने कुरा हो।
हित चित्त मिल्नेसँग होइन।
त्यही
अनि अलिकति राजनीतिमा जाउँ है त। अनि पृथ्वीनारायण शाहले त मित लाएर त राज्य एकीकरण गरे नि त भन्छ,
होइन, त्यो पनि मित लगाउने मितेरी भने अब भक्तपुर त्यो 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 मित लगाउनुका धेरै विभिन्नहरूका विभिन्न उद्देश्यहरू हुन सक्छन् होइन।
त्यो कुटनीति पनि होला, आफ्नो आफ्नो स्वार्थहरू।
त्यहाँ उनले अब भक्तपुरका राजाको छोरासँग मित लगाएको हो र उनी अब गोर्खाबाट यहाँ आएर यो काठमाडौँलाई यहाँलाई बुझ्नको निम्ति, यहाँको जनजीवन, यहाँको राजनीति, यहाँको मानिसको परिस्थिति बुझ्नको निम्ति यहाँ उनले भक्तपुरका युवराजसँग चाहिँ मित लगाए र मित लगाएर बस्ने भयो, विश्वासको साथ बस्ने।
यो काठमाडौँ उपत्यकालाई एकीकरण गर्नको लागि, परिस्थिति बुझ्नको लागि कहिले मैले खोजेको चाहिँ राजनीतिमा चाहिँ कहिलेकाहीँ शत्रुहरूसँग पनि मित लाएर नजिक हुन खोज्ने भन्ने पनि आउँदो रहेछ।
अनि अब कहिले कहिले अब त्यो अब मितै लगाउने कुरो त शत्रुसँग त हुँदैन। अब मित लगाएको मान्छे शत्रु हुन सक्ला बेग्लै कुरा हो होइन।
पहिला त शत्रु भएर लाइँदैन होइन,
अनि अथवा त्यस्तो
अथवा धेरै शत्रु वैरभाव उत्पन्न भयो भने मिल्नको लागि लाउन सकिने हो।
वैरभाव हटाएर चाहिँ अब मिलाउँ मिलापत्र गरौँ भन्ने क्रममा पनि लाग्छ। त्यो शत्रु भइरहेको अवस्था होइन, शत्रु बदलेर मित्र भइरहेको बेला।
हाम्रो जो संस्कृति बनोट, सामाजिक बनोटको कुरा अलिकति आयो। अब तपाईँले जो माध्यमिक विद्यालयमा प्रवेश गर्नुभयो त्यो साल तपाईँलाई ठ्याक्कै आउँछ?
त्यो त्यसपछि त्यो फेरि म 18 सालमा त चोकपुरमै फर्केँ, 1-1.5 वर्षको दुवागढीमा बसेँ।
ए हजुर,
त्यसपछि मैले त्यहीँ स्कुलमा पढेँ। त्यसपछि मैले त्यहाँबाट 3-4 क्लास 4 क्लाससम्म पढ्यो होला। मैले 5 र 6 क्लास पढ्न मैले मावली, हाम्रो मावली चाहिँ छिन्ताङमा पर्छ, अलिकति मासतिर। हामी एउटै गाविसमा भए पनि
त्यति बेलाको पञ्चायत
गाउँ पञ्चायतमा थियो, हामी त्यहाँ पर्छ। र त्यहाँ चाहिँ फुलबारी भन्ने एउटा ठाउँमा त्यस बेला माध्यमिक विद्यालय थियो।
माध्यमिक विद्यालय त याद छ नि?
त्यो छ माध्यमिक, त्यो दुर्गा माध्यमिक विद्यालय थियो।
दुर्गा, ए
त्यो दुर्गा माध्यमिक विद्यालयमा त्यो त्यसपछि त्यो दुर्गा माध्यमिक विद्यालयमा मेरो साथी कान्छो मामा जयप्रसाद विमली
कहिले गुप्तेश्वर कहिले दुर्गा होइन? जयप्रसाद विमली।
उहाँले एसएलसी पास गरिसकेपछि त्यहाँ हेडमास्टर भएर काम गर्नुहुन्थ्यो।
ए त्यति बेला हेडमास्टर धेरै चर्चित हो।
त्यही कारण म चाहिँ अनि त्यसपछि छिन्ताङमा बसेर
तेह्रथुमको छिन्ताङमा
त्यही छिन्ताङमा बसेर त्यो चाहिँ बस्ने ठाउँ हो। अनि फुलबारी त्यहाँबाट आधी घन्टा 45 मिनट जतिको बाटो हिँड्नुपर्ने,
हिँड्नु पर्थ्यो। ओह्रालो कि उकालो?
तिरपाई त्यस्तो बाटो हिँड्ने, उबर खाबड बाटो पुलो खेतको बिचबाट जाने, मान्छे हिँड्ने।
ए ए उबड खाबड भनौँ होइन।
अब त्यो पक्की बाटो होइन, मान्छे हिँड्ने गोरेटोबाट चाहिँ 45 मिनट आधी, अब छिटो हिँड्ने आधी घन्टा, नभए 45 मिनट आधी एक घन्टा बाटोमा त्यो हामी त्यहाँ म आफ्नो मावलीमा बसेर त्यो भेगका 8-10 जना विद्यार्थीहरू त्यहीँ पढ्थे अनि हामी सँगै गएर पढ्थ्यौँ। त्यहाँ म 5 र 6 त्यहाँ पढेँ मैले। अनि 7 र 8 चाहिँ मैले सङ्क्रान्तिमा पढेँ,
7 र 8 सङ्क्रान्ति।
मूलपानीको त्रिमोहन हाई स्कुल सङ्क्रान्ति, त्यो तेह्रथुममै पर्छ।
ए त्यो पनि तेह्रथुममै पर्छ।
त्यो
भनेपछि पढ्नको लागि चाहिँ तपाईँ तेह्रथुम फेरि जानुभएछ है झापाबाट?
म झापामा त्यही म बसिन्जेल केही 8-10 महिना त्यो बुवातुबाडीको प्राइमरी स्कुलमा पढेँ।
ए
त्यसपछि फेरि आएपछि पुरानै गुप्तेश्वरमा पढेँ, त्यहाँ 4 क्लाससम्म पढेँ। त्यसपछि 5 र 6 मैले फुलबारीमा पढेँ, जहाँ कान्छा मामा हेडमास्टर हुनुहुन्थ्यो।
फुलबारी पढ्नुभयो हुनुहुन्थ्यो।
अनि त्यसपछि 7 र 8 मैले सङ्क्रान्तिमा पढेँ। मैले हाम्रो त्यहाँ पढेँ।
7 र 8 त्यहाँ पढ्नुभयो
त्यहाँ चाहिँ म हजुरबुवाकोमा, आमाको कान्छो मामाकोमा बसेँ।
बसेर मावलीको भान्जाको मेजबान खाँदै बस्नुभयो।
अब त्यहाँ त्याम्बेरुङमा, मूलपानीको त्याम्बेरुङमा जनार्दन सिटोला प्रसिद्ध मान्छे हुन्, उनी समाज सुधारक, शिक्षा सुधारक पनि हुन्।
माया गर्नुहुन्थ्यो धेरै
माया स्वाभाविकले गर्नु नै हुन्थ्यो नि, माया गर्नुहुन्थ्यो
होइन? कतिपय बालबच्चाहरूलाई चाहिँ अर्का घरमा बस्नुपर्दा अलिकति तनाव हुन्छ भन्छ।
होइन। तर आउँछ म त्यस्तो रहेन। अब म हजुरबुवा चाहिँ अब बिहान बिहानै उठ्न लगाउनुहुन्थ्यो, उठिन्थ्यो, बेलुका पढोस्, त्यो राम्रो आदत राम्रो बसाउनु भयो।
जे चाहिँ त्यो त पढोस् भन्नाले राम्रो कुरा हो।
उहाँ अनुशासित मान्छे, फेरि सामाजिक कार्यकर्ता, त्यति धेरै थाहा भएन, पछि थाहा भयो होइन।
बस्नु।
त उहाँकोमा बडो रमाइलो बसोबास थियो। अब त्यो 8 र 9, 7 र 8 त्यहाँ पढेँ।
9 र 10 चाहिँ कहाँ पढ्नु?
अनि त्यसपछि 9 र 10 म फेरि हाम्रो 23 सालमा बसाइँ सर्यो, मूल घरै सरेपछि त फेरि मैले पढ्न त्यहाँ बुढा मावली गाउँमा बसिरहनु जरुरी भएन, उपयुक्त पनि भएन। अनि म पनि सरेँ, झापामा आएँ। अब हामी दुवागढीमा थियौँ र आएर मैले भद्रपुर बहुद्देशीय हाई स्कुलमा मैले 9 र 10 पढेँ।
ए भद्रपुर बजारमा।
ए भद्रपुर बजार मेची किनारमा छ,
ए त्यहाँ चाहिँ 9 र 10 पढ्नुभयो।
9 र 10 पढेँ। त्यहाँबाट मैले एसएलसी पास गरेँ भद्रपुर बहुद्देशीय विद्यालय।
अब ठ्याक्कै पोलिटिक्सतिर छिर्छ
यो चाहिँ 24 सालको कुरा हो।
24 साल। अनि तपाईँ त अब सुरु गरौँ है त पोलिटिक्स।
यसरी नै बग्दै गयो। त्यसपछि म
जस्तो 22 सालमै तपाईँहरूले चाहिँ जस्तो एएनआरसिसी भन्ने
होइन, त्यो 22 साल 32 सालको त्यो त्यहाँ त के त्यस बेला म त्यहाँ बसिन्जेल झापामा मैले बस्दाखेरि अब पुराना राजनीतिक कर्मीहरू हाइबरनेसनमा निष्क्रिय भित्रभित्रै बसेर कोही कम्युनिस्ट थियो होला, कोही काङ्ग्रेस थियो होला, कोही के के थिए, कोही पञ्चायत जोइन गरे, त्यहाँ त्यस्तो खुलस्त गतिविधि थिएन।
30 सालको हो।
म 24 साल बसिन्जेलसम्म। तर के भयो भने
होइन, मैले त्यो एएन के अरे
होइन, अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी यो चाहिँ 32 सालको कुरा हो, धेरै पछिको कुरा हो।
हो भन्ने थियो नि। ए 32 सालको हो।
मैले 24 सालमा चाहिँ एसएलसी पास गरेपछि म काठमाडौँमा साइन्स पढ्न आएँ। मैले अस्कल कलेजमा, अमृत साइन्स कलेजमा मैले आइएससी जोइन गरेँ। त्यहीँ होस्टेलमा बस्थेँ, त्यहीँ जोइन गरेँ र ती मैले चाहिँ त्यहाँदेखि मलाई अलिकति
जस्तो के छ भने एनसिआरसिसी भन्ने एउटा चाहिँ कम्युनिस्ट पार्टीहरूको थियो। त्यो भनेको चाहिँ नेपाल कम्युनिस्ट रेभोल्युसनरी कोअर्डिनेसन कमिटी भन्ने के
त्यो होइन होइन त्यो 32 सालको कुरा हो। मैले अघि भने अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी भन्ने, अब all Nepal communist revolutionary coordination committee ML भन्ने थियो।
ए 32 साल हो। ए
यो चाहिँ 32 सालको आन्दोलनपछि बनाएको। म
अब मैले तपाईँलाई लान खोजेको नि ठ्याक्कै 24।
24 सालमा पुगेको छौँ हामी। 24 सालमा एसएलसी पास गरिन्जेल झापामा त्यस्तो राजनीतिक गतिविधि थिएन, भित्रभित्रै
ए भित्रभित्र सामान्य थियो।
थियो होला न, अब विभिन्न दलका मान्छेहरू आफ्नो थिए, तर त्यो खुलेर थिएन। त भयो के भने 2022 सालमा जस्तो त्यो सालको पुस 1 गतेको राजाको दक्षिणपन्थी राष्ट्रवादी कदम पश्चात दलहरू प्रतिबन्ध भए, नेकपा पनि प्रतिबन्धित भयो। अब कतिपय त्यस्तो स्थितिमा राजनीति विमुख भएर बसे होइन। र नेकपा पनि अब केही अब सैद्धान्तिक कारणले, केही राजनीतिक कारणले, केही दमन उत्पीडनको कारणले कम्युनिस्ट पार्टी पनि छिन्न भिन्न भयो। अब सिद्धान्त राजनीतिकै कारण र दमनकै कारणले पनि छिन्न भिन्न भयो र नेतै पछि पार्टीहरू जस्तो भयो। पूर्वतिर चाहिँ अब त्यस बेला देशलाई चाहिँ 6वटा प्रदेशमा विभाजन गरेका थिए होइन। जस्तो पूर्व कोशी, अब त्यसपछि पश्चिम कोशी, गण्डक, दक्षिण गण्डक, मध्य गण्डक, पूर्वी गण्डक, कर्णाली भनेर यसरी बाँडिएका थिए। र पूर्व कोशी प्रान्त, यो पूर्व कोशी प्रान्तीय प्रान्त भनेर जुन भनिन्थ्यो त्यस क्रान्ति थियो।
प्रान्तीय कमिटीहरू पनि बनाएको थिए।
त्यसो प्रान्तीय कमिटीहरू थियो जस्तो पहिलेको पार्टीमा। अनि अब मनमोहन अधिकारी समर्थन गर्नेहरूले
होइन, त्यो पछि आउँला। जस्तो तपाईँ ठ्याक्कै चाहिँ क्रान्तिकारी फ्रन्टमा चाहिँ कसरी लाग्नुभयो त?
यो होइन, यो त यसरी भयो, त्यही म भन्दैछु।
यसको प्रेरणा चाहिँ तपाईँले
र त्यो पूर्व कोशीमा बस्ने पुराना कम्युनिस्टहरूले मिलेर 22 सालमा बिहारको कटिहार नगरमा गुप्त सम्मेलन गरेर यो प्रान्तीय कोशी, पूर्व कोशी प्रान्तीय कमिटी
हो, पूर्व कोशी प्रान्तीय कमिटी।
को पुनर्गठन गरेछौँ।
ए
त्यो पुनर्गठन गर्दा भरतमोहन अधिकारी त्यसको सचिव रहे। अब झापाको यो गोपाल कृष्ण प्रसाई त्यो प्रान्तीय कमिटीमा रहे। एउटा बसन्त खड्का भन्ने पनि प्रान्तीय कमिटीमा रहे, तर पछि उनले पार्टी छोडेर पञ्चायत जोइन गरे। त्यसरी त्यहाँ प्रान्तीय कमिटी बनेपछि 22 सालपछिदेखि प्रान्तीय कमिटीको सक्रियतामा विभिन्न जिल्लामा झापा, इलाम, पाँचथर, तेह्रथुम विभिन्न ठाउँमा चाहिँ त्यही कमिटीले धनकुटा अब सङ्गठन विस्तार गर्ने सिलसिलामा 2025 सालमा फेरि झापा जिल्लामा पनि विभिन्न ढङ्गले पुनर्गठन भएछ।
वरिपरि आफ्नो आफ्नो क्षेत्रमा।
अब त्यहाँ मदन खपाङ्गीलाई सचिव बनाएर 8-9 जनाको एउटा कमिटी बन्यो, जसमा 2026 सालमा त्यो कमिटीमा जसको सचिव मदन खपाङ्गी हुनुहुन्थ्यो, पुरानो कम्युनिस्ट नेता, मेची किनारमा नक्कलबन्दामा बस्नुहुन्थ्यो। र त्यहाँ 26 सालमा चाहिँ द्रोणाचार्य छेत्री र भन्नुभयो, र मेरो दाइ आरके मैनाली, राधाकृष्ण मैनाली, उहाँहरू पनि त्यो जिल्ला कमिटीमा युवा सक्रिय कार्यकर्ताको रूपमा उहाँहरू पनि संलग्न हुनुभयो यो 26 साल।
द्रोणाचार्य पछि माननीय पनि हुनुभयो उहाँ होइन? ए 26 सालको कुरा हो।
त्यस बेला म गएपछि त्यहाँ विभिन्न किसिमका आन्दोलनहरू भए 25-26 सालतिर। अब एउटा त पार्टी पनि किसानहरूको विभिन्न किसान आन्दोलनमा पनि लिड गर्यो, अनि अरू विभिन्न ठाउँमा युवा विद्यार्थीहरू पनि अब प्रशासनिक दमन, भ्रष्टाचार, अनियमितताको विरुद्धमा लड्दै रहे।
लिड गरिरहेको थियो। त्यो अन्तर्द्वन्द्व त भइहाल्छ।
त्यहाँ 25 सालतिर चाहिँ गौरादहमा त्यस्तै त्यहाँको स्कुलमा भ्रष्टाचार भयो भनेर विद्यार्थीहरूले आवाज उठाउँदा प्रहरीले ठुलो दमन गरेछ। अनि त्यो दमनको विरुद्धमा त्यस बेला मेची इन्टर कलेज बनिसकेको थियो र मेरो दाइ आरके दाइ चाहिँ त्यही इन्टर कलेजमा पढ्नुहुन्थ्यो र त्यो इन्टर कलेजको एउटा स्वतन्त्र विद्यार्थी युनियनमा उहाँ सभापति चुनिनु भएको थियो, सभापति भएको थियो।
ए, आरके मैनालीले सभापति चुनिसक्नु भएको थियो।
र त्यो गौरादहको स्कुलमा जो भएको विद्यार्थीहरू र संरक्षकहरू, गार्जियनहरू विरुद्ध, उनीहरू दुइटैलाई भ्रष्टाचारको विरोध गर्ने संरक्षकहरू र विद्यार्थीहरूलाई पुलिसले लाठीचार्ज गर्यो र सख्त घायल बनायो।
बिचको
त्यसको विरोधमा त्यो मेची इन्टर कलेजको विद्यार्थी युनियनको सभापति आरके मैनालीले त्यो युनियनको तर्फबाट, स्वतन्त्र विद्यार्थी युनियनबाट त्यसको विरोध गर्न र त्यसमा त्यो विरोध आन्दोलनलाई सहयोग गर्न अपिल गरे। त्यो आन्दोलन बढ्दै गएर त्यो आन्दोलन गौरादहबाट सुरु भएको आन्दोलनको केन्द्रपछि भद्रपुर, चन्द्रगढी भयो।
त्यो विस्तार हुँदै हुँदै आउँदै
बिस्तारै त्यहाँ आएर त्यहाँ दमन र त्यो आन्दोलनमा चाहिँ धेरै त्यसको विरोधमा त्यहाँ एसपी शैलेन्द्र भन्ने एसपी थिए, अब अलिक धेरै दमनकारी थिए, त्यो दमनकारी थिए र तिनले त्यहाँको त्यो विद्यार्थीको पक्षमा लागेको दमन विरोधी आन्दोलनमा पनि त्यहाँ पनि दमन गरेपछि धेरै कुटपिट भयो।
पञ्चायतको
अब त्यहाँ विद्यार्थीहरू कोही अलिकति माथिल्लो घरानाको विद्यार्थीहरू पनि थिए, उनीहरू पनि कुटपिटको शिकार भएपछि अब गार्जियनहरू पनि उठे र त्यो आन्दोलनमा चाहिँ सहरियाको साथ भयो, उच्च स्तरीय व्यापारीहरूको पनि, उद्योगपतिहरूको पनि भयो र कतिपय अब पञ्चायतमा प्रवेश गरेका काङ्ग्रेसहरू पनि त्यो आन्दोलनमा संलग्न भए होइन।
शिकार परे भनेपछि उठे भए
किन त्यो आन्दोलनले ठुलो रूप लियो जसमा त्यहाँका युवाहरू द्रोण आरके दाईहरू उनीहरू समातिनु भयो र त्यो आन्दोलन चाहिँ दमन विरोध मात्रै नभएर त्यो चाहिँ एउटा ठुलो सामाजिक आन्दोलन भयो।
धेरैलाई सङ्गठित
त्यसले मेचीमा डिग्री कलेज स्थापना गरेर हामीलाई यहाँ चाहिँ इन्टर कलेज भयो।
त्यो आन्दोलनले राजनीतिक रूप पनि धारण गर्यो त,
क्रान्तिक रूप त धारण गरेन, तर के भने त्यसले जागरण ल्यायो
एउटा जागरण चेतना चाहिँ स्फुरण गरायो होइन।
र त्यो उनीहरूलाई पुलिस दमनको विरोधको साथसाथै कतिपय रचनात्मक कुराहरू पनि गरिए, जस्तो कलेजलाई इन्टर कलेजबाट डिग्री कलेज, बिए कक्षा खोल्ने, पढाउने कलेज बनाऊ भनेर त्यो पनि आन्दोलन गरे। अरू विभिन्न व्यापार वाणिज्य सम्बन्धमा जथाभावी सस्तो दाममा धान बाहिर बिक्री गर्ने अहिले, अनि पछि चाहिँ महँगोमा उताको चामल ल्याउने काम छोड, सरकारले नै धान चामल धान किनिदियोस्, निर्यात नगर र उचित मूल्यमा यी चामल किन, यी धान किन, यी धान कुटेर यहीँ देऊ न, किन अहिले उतामा सस्तोमा धान दिएर महँगोमा चामल ल्याउने भन्ने पनि यस्ता कुराहरू पनि उठे।
भने भारततिर नपठाऊ यी भन्ने हो आए।
अरू गाउँघरमा भइरहेका मैयानी हक नदिने, अब उनीहरूलाई किसानहरूलाई जमिन खोस्ने, उनीहरूका भनौँ उनीहरूको ऋणमा सापट ब्याज दिएका कुराहरू असुल्ने क्रममा ज्यादती गर्ने जस्ता कुराहरू यिनीहरूको पनि विरोध हुँदै गयो। यसका धेरै आन्दोलनहरू चाहिँ त्यो बढ्यो।
भित्रभित्रै अन्तर्द्वन्द्व सुसुप्त आन्दोलन चाहिँ सुरु भयो।
त्यो आन्दोलनमा अन्ततोगत्वा चाहिँ पछि पुलिसले त्यो दमनको निम्ति क्षमा माग्नु पर्यो, माग्नु पर्यो र यी अब त्यो डिग्री कलेजलाई स्वीकार गर्नु पर्यो।
पुलिसले क्षमा नि मागे।
त्यसले गर्दा के हो भने आन्दोलनकारीहरूमा एउटा उत्साह बढ्यो, लडेपछि जितिँदो रहेछ, मिलेर लड्नुपर्ने रहेछ, यो अन्याय अत्याचारको बारेमा सहेर बसिरह्यो भने झन् पेल्दा रहेछन् भन्ने यो भावना पनि दियो।
एक खालको जितेको भान भयो, जितिँदो रहेछ भन्ने आयो। हो, प्रतिक्रान्तिको भावना जन्मियो होइन त, भावना जन्मियो
त्यसले गर्दा सङ्घर्षशील भावनाहरू, दमनको विरोध गर्ने, उत्पीडनको विरोध गर्ने, ज्यादतीको विरोध गर्ने र उठेपछि लडेपछि केही हुन्छ भन्ने त्यो भयो।
खालको मनोबल बढेर गयो।
त्यसले गर्दा बढ्यो।
भनेपछि ठ्याक्कै कम्युनिस्ट आन्दोलनमा तपाईँको चाहिँ सदस्यता कहिले
होइन, त्यस्तो भए म त्यस बेला काठमाडौँमा पढ्दै थिएँ। म 24 आएँ, होस्टेलमा बसेँ। म 26 सालमा होस्टेल युनियनको म सभापति चुनिएँ, अमृत साइन्स होस्टेल
भनेपछि कुन होस्टेल हो, कुन क्याम्पस? अमृत साई माथि
लैनचौरमा।
लैनचौर।
त्यो त्यहाँ बसेँ। म होस्टेल युनियनको सचिव रहेँ, सभापति चुनेँ। हाम्रो टिमले त्यहाँ जित्यो। त्यसो गर्दा त्यो होस्टेल युनियनको म सभापति त्यसले अब यहाँ अब हामी त मलाई एक हिसाबले भन्ने हो भने अब जुन ठाउँबाट आठराईको कुनाबाट दुनियाँमा नेपालको पहाडमा आठराई पनि विकासमा शिक्षामा अगाडि बढेकै ठाउँ हो, तर पनि त्यो एक किसिमको कुनै हो।
ए, तपाईँ सभापति हुनुभएको थियो?
त्यो कुनाबाट अलिकति फराकिलो झापामा आइयो। अब त्यो काठमाडौँको तुलनामा त्यो पनि कुनै हो। मलाई यहाँबाट काठमाडौँमा जाँदा मलाई उयो भनौँ न एक किसिमको स्याललाई सहर ल्याए जस्तो भयो।
सही कुरा
किन हामीलाई त्यो
उत्साह।
यहाँ चाहिँ हामीलाई यहाँको यद्यपि विकास पछि नै भए पनि जस्तो मैले यो फिगरेटिभली कुरा हो, प्रतीकात्मक कुरा के हो भने
तर स्याल होइन, मैले प्रतीकात्मक गर्दैछु।
जङ्गलमा बस्ने स्याल सहरमा पस्यो भने उसलाई के गरौँ, कसो गरौँ, कहाँ जाउँ, के खाउँ भन्ने हुन्छ नि त्यो। उसलाई कौतूहल हुन्छ, डर पनि हुन्छ होइन। उसलाई कहीँ नजाने ठाउँमा पनि जान्छ, जाने ठाउँमा पनि जान्छ, त्यस्तो हुन्छ नि त। त्यस्तै भनौँ न, त्यो अब त्यो अज्ञानताबाट चकाचौँध भएको ठाउँमा आए जस्तो भयो कि। त्यहाँ त्यसले अब यहाँको विभिन्न ठाउँका मानिसहरू, उनीहरूका अनुभवहरू, उनीहरूका विचारहरू, विभिन्न रङका विचारहरू, ती धेरैसँग सम्पर्क हुँदा होइन, अब म हुँदा हुँदा म बिस्तारै म मार्क्सवादलाई अध्ययन गर्ने
ग्रहण गर्न पाइयो। विद्यार्थीमा पर्नुभयो, ठाउँमा पुग्नुभयो।
त्यहाँ पुग्यो, त्यहाँ बुझ्यो र जे त्यो यहाँ आइसकेपछि मलाई यो प्रगतिशील विचार, यो मार्क्सवादी आन्दोलन, समाजवादी आन्दोलन, विश्वका दमन उत्पीडन विरोधी आन्दोलनहरूको जानकारी मलाई भयो र म क्रमिक ढङ्गले त्यसो मेरो गुरु कोही थिएन, मेरो कोही गुरु कोही थिएन, म आफै आफै त्यो आउने त्यो एसोसिएसनले
प्रगतिशील जागरण, मार्क्सवादी आन्दोलन होइन, मा लाग्ने कुरो। ए गुरु, मैले त्यसो भन्न लागेको आफै आफ्नै हो तपाईँ? त्यो इन्भाइरोमेन्टले तपाईँलाई त्यतातिर
मलाई चाहिँ मार्क्सवादको निकट पुर्यायो र त्यो मार्क्सवादको निकट पुग्ने भई मेरो रुचि बढ्यो, मेरो चासो बढ्यो, चाख बढ्यो, खोजीनीति बढ्यो। त्यो यो आफ्नो चासो र सो अध्ययनको क्रममा मैले पनि अब दुनियाँलाई नयाँ ढङ्गले, प्रगतिशील ढङ्गले बुझ्ने एउटा मौका पाएँ। अब र मलाई त्यहाँ अस्कल होस्टेलमा होलान्, त्यहाँ कोही कम्युनिस्टहरूसँग सम्बन्धित मान्छे पनि थियो होलान्, नेपाली काङ्ग्रेससँग सम्बन्धित पनि थियो होलान्, तर मलाई कोही अमुक राजनीति मान्ने मान्छेलाई मैले कसैलाई पनि त्यहाँ चिन्दिनँ, अहिले फेरि म चिन्दिनँ होइन।
अनेक थिए नि।
तर के भने म चाहिँ अलि म अलिकति पढ्नमा अलिकति सिपालु नै रहेछु होइन। मैले भन्छ छिन्ताङमा पनि म फर्स्ट, छिन्ताङमा पनि म सबै क्लासमा फर्स्ट नै भएँ, त्रिभुवनमा पनि म सबै दुइटै क्लासमा फर्स्ट रहेँ।
भन्नाले कुन पोजिसन चाहिँ कस्तो कस्तो हो? फर्स्ट फर्स्ट नै हो। एससी पनि फर्स्ट, एसएलसी भनौँ न।
एसएलसी 9-10 पढ्दा पनि फर्स्ट नै भएँ। अब मैले 24 सालमा एसएलसी दिँदा म 5-7 दिनमा म फेल, 5-7 दिनसम्म म फेलै रहेँ।
ए
किन पनि फेल भएँ अब, किनभने मेरो त्यस बेला त अब आवाबाट मात्रै आउँथ्यो र अब त्यस बेला हवाई सम्पर्क पनि थिएन होइन, र आवाबाट पनि सुन्थ्यो।
आवाबाट आउँथ्यो। हेलो गर गर भन्ने टेलिग्राफबाट भनौँ।
त खोज्दाखेरि सबै काठमाडौँमा नम्बर खोज्नेहरूले थर्ड डिभिजनमा खोजे भेटेनन्, सेकेन्ड डिभिजनमा खोजे भेटेनन्, अब सबै बाहिर गएर त कहाँ फर्स्ट डिभिजन, सेकेन्ड डिभिजनमा खोजे 5-7 दिन खोज्दा पनि भेट्यो, फर्स्टमा पनि सेकेन्डमा पनि भेटेन, फर्स्टमा पनि भेटेन।
ए पहिला सुरु चाहिँ थर्ड डिभिजनबाट सुरु गरेर
अनि यहाँ चाहिँ अब म थर्डमा भेटिन्छ, सेकेन्डमा भेटिन्छ, फर्स्टमा भेटिन्छ, कहाँ अब यो त्यहाँ भयो, अब तेरो त नामै भेटेन।
सिपि मैनाली फेल भयो जस्तो होइन,
मलाई त म फेल भएको मलाई लाग्दै लाग्दैन, म फेल त कुनै हालतमा हुनु हुन्न, त्यो मलाई कन्फ्युजन हुँदै के भएको हो, म आफै पछि 5-7 दिनपछि एउटा कुनले उसको आँखा चाहिँ उसले टप 10मा हेरेछ, टप 10मा मेरो 5औँ नम्बरमा नाम देखेछ,
कन्फिडेन्ट छ होइन। ए आहा, टप 10मा 5 नम्बरमा आएको।
5 नम्बरमा बोर्ड फिफ्थ भएँ म रहेछु भनौँ न। पछि बोर्ड फिफ्थ भएको थाहा भयो। अनि होइन मलाई उत्साहित भयो।
त्यति बेला त तपाईँलाई खुब उत्साह उत्साहित होला होइन?
त्योभन्दा पनि के भयो भने अरू जसजसले चाहिँ फेल भयो होला भन्थे, उनीहरू चाहिँ बरु भौचक्का खाए के, कतिले त फेल भएछ नहुनु पर्ने के भन्ने पनि थिए होइन, कोही ताली मार्ने पनि थियो होला।
अलि रोचक कुरा गरौँ न। थिए ल फेल भएको चाहिँ ठिकै छ।
तर त्यसपछि मलाई के भयो भने त्यसपछि म यहाँ बोर्ड फर्स्ट भएपछि मलाई जिल्लाले नै स्वागत गर्यो, सम्मान गर्यो।
आहा, त्यति बेलाको है
स्कुलमा चाहिँ गङ्गाधर उपाध्याय चाहिँ आसामबाट आउनुभएको पाको पुरानो हेडमास्टर हुनुहुन्थ्यो, टलदास अधिकारी गणित शिक्षक हुनुहुन्थ्यो, अरू धेरै रमेश स्वास्थ्य शिक्षक हुनुहुन्थ्यो, अरू धेरै शिक्षकहरू हुनुहुन्थ्यो होइन। सबैले चाहिँ त्यहाँ अभिनन्दन कार्यक्रम राख्नुभयो,
तपाईँलाई पुरै अग्रजात्रा गरे।
जात्रा, त्यो अभिनन्दन कार्यक्रम अभियात्रा गरेँ। अब त्यस बेला त टाँगासँग त चल्दैन थियो, रिक्सामा राखेर सहर परिक्रमा रिक्सा थियो सहरमा चल्ने।
राखेर रिक्सा चाहिँ थियो है त्यति बेला चाहिँ, उता पारीबाट आएको थियो होला।
होइन बजार पारी त त्यहाँ अब खोलो तरेर जानुपर्छ मेची, तर पनि अब बजार सहर रिक्सा साइकल त बजारमा किन्न पाइन्थ्यो नि त।
सहरी बाहिर पाइन्थ्यो
अब त्यो बजारमा आएँ, अब त्यसमा दुई चारवटा रिक्सामा राखेर नगर परिक्रमा भयो। त्यहाँपछि सबैले भाषण भूषण गरे, मलाई बधाई दिए, धन्यवाद दिए, ल केटा उन्नति गर्न सक्छस् भनेपछि अब मलाई पनि लाग्यो केही सक्छु कि क्या जस्तो लाग्यो।
आहा, आँट पलायो।
ती सबै कुराले उहाँहरूको हाम्रो गुरुहरूको, संरक्षकहरूको, अब त्यहाँको बजारका धनीमानीहरूले वक्तव्य दिएर मलाई प्रोत्साहित गरेपछि मैले पनि केही गर्न सक्छु होला, मैले गर्नुपर्छ भन्ने मलाई मेरो आत्मा जागिर अब भर्खरै एसएलसी पास गरेको
जागिरको अफर चाहिँ आएन? होइन, त्यति बेला पाँचै कक्षाको जागिर खान्थ्यो नि।
होइन त, मैले त पढ्न जाने नि भनिसकेँ। त्यो भएपछि परिवारले पनि होइन, परिवारले पनि पढ्न मलाई काठमाडौँ नै पठाउने भयो, बोर्ड आएपछि।
म जागिर खान्न भन्नुभयो। जे सक्षम परिवार भन्ने बुझ्यो अहिले चाहिँ, परिवार राम्रै रहेछ
त्यस बेलासम्म त्यसमा त परिवार हामी अलिकति माथिल्लो तहमा पुगिसकेका थियौँ।
भन्ने बुझ्नुभयो त्यति बेला। त्यति बेला काठमाडौँबाट आउनु भन्ने त चान्चुने कुरा होइन नि।
त्यस बेला चाहिँ हाम्रो सानो जमिनदारको स्तरमा पुगेको थियो हाम्रो परिवारको स्थिति। पहिले एउटा सामान्य मध्यम किसानबाट हुँदै त्यहाँसम्म प्रगति भएको थियो। अनि म 24 सालमा काठमाडौँमा पढ्न आएँ। यहाँ आएपछि चाहिँ मैले अघि भने यहाँ यो ठाउँले नै मलाई चेतना दियो, एसोसिएसनले नै चेतना दियो।
चेतना दियो।
म आफै पनि त्यसमा चाहिँ मलाई अलिकति गरिब गुरुवाहरूको निकट थिएँ म, होइन। अब म यहाँ पढ्दा पनि स्कुलमा पनि कलेजमा पनि म पढाइमा अलिकति राम्रै थिएँ। अब त्यहाँ साइन्स म्याथमेटिक्सहरूको अध्ययनमा अब मलाई अलिक अध्ययनमा अलिक कमजोर भएका साथीहरू मसँग सिक्न आउँथे, म सिकाउँथेँ र त्यो मलाई चाहिँ त्यस्ता मानिसहरूसँग मेरो विद्यार्थीसँगको मेरो सम्पर्क पनि व्यापक भयो। अब उनीहरूले नै, उनीहरू कोही होइनन्, कुनै राजनीतिक नभएका उनीहरूले मलाई तैँले उठ्नुपर्छ भनेर उनीहरूले उठाए, होइन।
ए चुनाव उठ्नुहोस्,
अब केही राजनीतिक कर्मीहरूले आफ्नो उद्देश्यले पनि साथ दिएका थिए, अब प्रगतिशीलले पनि।
साथ दिएको हुनसक्छ उनीहरूले।
अब म उनीहरूको त्यो सम्पर्कमा छैन, म को हो भन्ने थाहा छैन, अब काङ्ग्रेसको पनि थियो होला, उनीहरूलाई पनि थाहा छैन। तर के भने मेरो चाहिँ त्यहाँ पपुलारिटी भएकोले अमङ the होस्टलर्स, होइन, मेरो पपुलारिटी भएकोले मलाई उठाउँदाखेरि जसले मलाई सपोर्ट गर्यो
समर्थन गर्ने त सपोर्टरहरू त खुसी हुन्थ्यो, जित्नुहुन्थ्यो तपाईँ, खुसी हुन्थ्यो।
हुन्थ्यो, उसको पक्षको भनेर ठानेर खुसी हुन्थ्यो। त्यहाँ म त्यहाँ उठेँ, पछि प्रचार भयो। पछि अब त्यहाँ अगाडि गइसकेपछि अलिकति विरोध पनि भयो, अनि कतिपयले चाहिँ मलाई असहयोग गर्न पनि खोजे। अनि मैले त्यहाँ एउटा त्यो चुनावभन्दा 2-3 दिन अगाडिको मास मिटिङमा मैले भने म विथड्र गर्छु, अब यसरी मैले कतिपय मान्छेको मन दुखाएर मैले किन उठ्नु, म चुनाव विथड्र गर्छु भने।
किन चुनाव लड्ने?
त्यो विथड्र गर्छु भनेपछि अब केही मेरा विरोधले भन्छ कसरी विथड्र गर्छस्, विथड्र गर्न पाउँदैनस्। अनि केही मान्छेले भने यसलाई खडा गरेर जिरोमा झार्नुपर्छ भने।
एउटा आइहाल्यो खतराको,
अनि विरोधमा आयो। त्यतिपछि अनि फेरि साथीहरूले भने होइन उठ्नुपर्छ, यसलाई देखाइदिनुपर्छ।
ल यत्रो आइस उठौँ, मोड आयो,
फेरि उठ्ने मनोबलको साथ मोड आएर त मैले त त्यहाँ के अरे धेरै कतिपयले चाहिँ त्यस्तो टिका टिप्पणी गरेको हुनाले मलाई त्यसले अलिकति छोयो र मैले विथड्र गर्न खोजेको त्यस कारणले हो, अरू हिसाबले होइन। तर त्यसरी मलाई च्यालेन्ज आएपछि मलाई पनि चाहिँ मेरो पनि सिरी तातो, अनि अरूले पनि बस्यो लड्नुपर्छ भनेर।
सिँढी चढो।
अनि त्यसपछि चुनावमा गयो, एकदम राम्रो भोटले जितेँ।
ए निकै भोट ल्याउनु भयो।
हाम्रो निकै भोट अर्को अब त्यो त सम्झना छैन, ठुलो फासलामा जितेँ मैले, जित्यो।
प्रतिपक्षले कति ल्याएको थियो भने निकटतम प्रतिद्वन्द्वी धेरै अगाडिबाट जित्नुभयो,
अब हाम्रै टिमका मान्छेहरू धेरै आए, अनि त्यसरी त्यहाँ म होस्टेल युनियनको गऱ्यौँ। यसरी यहाँ चाहिँ म कसैले मेरो राजनीतिक सम्पर्क नआए पनि म प्रगतिशील मार्क्सवादी राजनीतिको निकट म आफै पुगेको थिएँ।
निकट पुग्नुभयो।
अब
पुगिसकेपछि
अनि त्यो पछि भनौँ न हामीले त्यस क्रममा पछि अरू गतिविधि पनि गऱ्यौँ। त्यस बेला हिन्दचीनमा अमेरिकाको आक्रमण भियतनाममा
त्यो थियो एउटा, अर्को चाहिँ नक्सालमा भारतको,
बढिरहेको थियो। अनि तर त्यो त आन्तरिक कुरा थियो, अब तर त्यो चाहिँ अन्तर्राष्ट्रिय कुरा भयो। अब
नक्साल पनि भारतको त अन्तर्राष्ट्रिय कुरा हो नि, छिमेकीको हिसाबले।
होइन भन्ने त्यो त्यो छिमेकी कुरा भयो, तर त्यो चाहिँ आक्रमणको कुरा अन्तर्राष्ट्रिय कुरा भयो।
ए
अब जस विश्वभरि नै त्यसको विरोध भइरहेको थियो। अमेरिकन युरोपियन विद्यार्थीहरू पनि आन्दोलन थिए, हामी पनि आन्दोलनमा गयौँ।
आन्दोलनमा थियो,
त्यस बेला अमेरिकाको एउटा राष्ट्रपति स्पाइरियो स्पाइरो टी एग्न्यू भन्ने भियतनाम भिजिट गरेर नेपाल पसे। अनि हामीले उनको विरुद्धमा कालो झन्डा देखायौँ।
ए नेपालमा काठमाडौँमै देखाउनु
राजनीतिक गतिविधिमा काठमाडौँमा उनी आउँदा हामीले यो सडक के अरे शहीद गेटदेखि न्यु रोडसम्म छरिएर हामीले अब जम्मा भएर त गर्न दिन्थ्यो, छापेमार तरिकाले गऱ्यौँ। कोही समातिए, कोही भिडमा पसेर उम्क्यौँ होइन, केही साथीहरू समातिए र त्यो एउटा आन्दोलन त्यस्तो किसिमको एउटा हामीले आन्दोलन पनि गऱ्यौँ। त्यस बेला अनि हो अब नेपालमा धेरै कुरा भएको थियो, जस्तो देशमा यो सीमा अतिक्रमणको पनि एउटा विरोधमा भएको थियो।
त्यो पहिलेदेखिकै थियो त।
अनि त्यो त्यसो 24-25 सालदेखि हो त्यो भने 25 सालदेखि सुस्ता मैसुरको कुरा थियो, त्यहाँ भारतले कब्जा गरेको सन्दर्भमा। 26 सालतिर आइपुग्दा 25-26 सालमा आउँदा यो व्यापार वाणिज्यको कुरा उठ्यो, दुईवटा सन्धि गर्नुपर्छ भन्ने कुरा उठ्यो, भारत एउटै सन्धि गर्नुपर्छ भनेर पेलिरहेको थियो।
ए भनेपछि दुईवटा सन्धि भन्ने कस्तो, एउटा व्यापार ए
व्यापारको एउटा पारवानको, किनभने व्यापार त बरु 5-5 वर्षमा रिन्यू गरे पनि ठिक छ, पारवान त त्यो कमसेकम पारवान र त्यसलाई अलग गरेर पारवान त 10 वर्षपछि गरे पनि त भयो नि, किन व्यापार जस्तो त्यो पारवान त बदली गर्ने कुरा त होइन।
आवधि गर्न सकिने भयो, पारवान त गर्न होइन, स्थायी हुनु
तर त के भने पारवान सन्धि सिद्धिने बित्तिकै भारतले चाहिँ बखडा थाप्ने हुनाले नेपालीहरू चाहिँ व्यापार सन्धि 5-5 वर्षमा गरे पनि रिन्यू गरे पनि पारवान चाहिँ 10 वर्षसम्म हुनुपर्छ भन्ने नेपालको इन्ट्रेस्टमा थियो कि, त्यही कारण त्यो पक्षमा पनि आन्दोलन थियो। त्यस बेला यो 2026 सालमा त्यस बेलाको व्यापार पारवानको बिचमा सम्झौता गर्न धेरै नेपाली वाणिज्य मन्त्री पनि, भारतीय वाणिज्य मन्त्री पनि, भारतको विदेश मन्त्री, नेपालको विदेश मन्त्री पनि दिल्ली काठमाडौँ आइजाइ भइरहेको थियो।
निरन्तर।
र त्यस बेला पछिल्लो पटक त्यहाँ भारतीय विदेश मन्त्री दिनेश सिंह कि को थियो पनि मलाई अहिले सम्झना भएन, उनी आएर 3-4 दिन बसे। उनले पटक पटक तत्कालीन राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टसँग उनले पटक पटक भेट गरे।
त्यो बेला त ऊ मन्त्री परिषद त बस्थे अरे हो भारतका मान्छेहरू।
त्यस बेला त बस्ने चलन हटिसकेको हो, त्यस बेला त्यस्तो थिएन।
पछि महेन्द्रले चाहिँ हटाएको भन्छन् होइन त? ए भनेपछि राणाकालमा
तर उनी आएर यो 6-7 सालपछि 14-15 सालसम्म त्यस्तो रह्यो।
ए त्यस्तो रह्यो। ए
अनि त्यसमा उनीहरूले जे जति दबाब दिए, कुरा गरे, त्यसो कुरा गर्दा राजा महेन्द्र र त्रिभुवन के अरे उसको कीर्तिनिधि विष्ट प्रधानमन्त्री र अरू बसेर के टुङ्गो लगायो भने अब यो जुन ढङ्गले भारतले माग गर्दैछ, खास गरिकन नेपालमा सेना राख्ने सन्दर्भमा, त्यही हामीले यो उत्तरी चेकपोस्टमा 2009 सालतिर मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा अब चिनको बोर्डरमा 17 ठाउँमा जुन भारतीय सैनिकहरूलाई राखिएको छ तिनीहरूलाई फिर्ता नगरी हुँदैन। तिनीहरूलाई फिर्ता गरेन भने तिनै सेनाको आडबाट चाहिँ नेपाललाई भारतले कब्जा गर्न सक्छ भन्ने विश्लेषणमा उनीहरू पुगेछन्।
ए
र त्यसपछि भनौँ न माथिल्लो तहको सल्लाह बमोजिम अब उत्तरी चेकपोस्टबाट भारतीय सैनिकहरूलाई फिर्ता पठाउने अभियान सुरु भयो। त्यो असारतिर हो कीर्तिनिधि विष्टले यो गोर्खापत्र को राइजिङ नेपालमा, सायद राइजिङ नेपालै होला, त्यसमा 1-1.5 पेज लामो अन्तर्वार्ता दिए।
कीर्तिनिधि विष्टको
किनभने त्यो अन्तर्वार्तामा उनले यो उत्तरी चेकपोस्टमा को 17 ठाउँमा जो भारतीय सैनिक टुक्री बसेको छ यिनीहरू नेपाल भारत बिचको कुनै सम्झौताले बसेका होइनन्, नेपाल भारत बिचको भएको कुनै सम्झौताको अङ्ग होइन त्यो कुरा, र तिनीहरू बस्नुको अहिले औचित्य पनि छैन र उनीहरूलाई हटायो भने नेपाल भारत सम्बन्धमा केही पनि पर्दैन, त्यस कारण उनीहरूलाई हटाउनुपर्छ र उनीहरूले आफ्नो बोरिया बिस्तारा बाँधेर अब तुरुन्त नेपालबाट बिदा गरिनुपर्छ, फिर्ता आउनुपर्छ भन्ने उनको एकदम स्ट्रङ अन्तर्वार्ता आयो।
हटाइँदा हुन्छ भन्ने, उनीहरू फिर्ता आउनुपर्छ भन्ने।
हल्ली खल्ली मच्यो।
आहा, कीर्तिनिधि विष्ट प्रधानमन्त्रीले दिएको अन्तर्वार्ता भनेपछि त
अब यसको पक्षमा अब नेपालीहरू भारतको त्यो थिचोमिचो उसको योजना नेपाललाई चाहिँ नियन्त्रणमा ल्याउने र एक दिन कब्जै गर्ने योजना पनि भारतीय शासकहरूको छ। अब भारतीय जनता गरिब गुरुवासँग राम्रै सम्बन्ध भए पनि शासकको कुरा बेग्लै हो होइन। त्यस्तो भएपछि नेपालीहरूमा त्यसले एक किसिमको उत्साह ल्यायो कीर्तिनिधि विष्टको अन्तर्वार्ताले, र भित्रभित्रै मान्छेले भारतीयले दबाब हस्तक्षेप नरुचाउने मानिसहरू
अन्तर्वार्ताले राष्ट्रवादी शक्तिहरू चाहिँ एकीकृत हुन सक् देशभक्तहरू,
खुसी भए, देशभक्तहरू खुसी भए र देशभरिका विभिन्न ठाउँ ठाउँमा विद्यार्थीहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, अरू व्यवसायीहरूले पनि कीर्तिनिधि विष्टको अन्तर्वार्ताको पक्षमा र सैनिक मिसनलाई फिर्ता गर्नुपर्छ भन्ने पक्षमा विभिन्न ठाउँमा सभा, जुलुसहरू, आन्दोलनहरू भए। झापामा पनि भए।
भए।
सिस्ता महेशपुर, महेशपुर त झापाकै तल्लो दक्षिणतिरको ठाउँ हो, होइन, सिमानामा पर्ने।
सिमाना।
त्यो पनि जग्गा मिचेपछि अब आफ्नै जिल्लाको पनि सिमाना मिचेको छ, त्यसमा पनि झापाले उठ्ने नै भए, व्यापार पारगमन सन्धिमा पनि उठ्ने नै भए। यो जुन उत्तरी सिमानामा चेकपोस्टबाट भारतीय फौज हटाउने, सैनिक टुकडी पठाउने कुरा पनि उठ्ने नै भए। देश पनि 25 लास्ट 25-26 सालमा यो एउटा राष्ट्रिय आन्दोलन, होइन, एउटा पेट्रियोटिक आन्दोलन,
राष्ट्रवादी आन्दोलन,
पेट्रियोटिक आन्दोलन पनि बढ्यो र स्थानीय तहको जाली फटा विरोधी, भ्रष्टाचार विरोधी आदि दमन उत्पीडन विरोधी आन्दोलन सुरु
आन्दोलन सुरु भयो। पहिले भएको थियो तर अलिक सशक्त भएर मिसिए।
दुइटै मिसिए, दुइटै मिसिए। अनि यिनीहरू धेरै चाहिँ आन्दोलन, वर्गीय आन्दोलन र राष्ट्रिय आन्दोलन मिसिएर यसले जनताको चेतना बढाइदियो।
झन् चेतनाहरू हामी अन्याय रहेछौँ भन्ने खालको भान चाहिँ पढेर
खोजी खोजी पढ्न थाले। खोजी खोजी त्यो पढ्यो र विभिन्न ढङ्गका साहित्य, विभिन्न ढङ्गका किताबहरू खोजी खोजी किनी किनी पढ्ने, पढ्ने, लेख्ने, होइन, त्यो भएर।
मान्छेले आर्टिकलहरू पढ्ने, लेख्ने